बुके, फुलको बुके तयार भइसक्यो है। यो चाहिँ मैले मात्रै एउटा बनाएको छु, यसबाट सबैले फोटो खिच्ने हो।
यो प्रकृतिले दिएको ढोरपाटन होइन, न त यो रुकुम पूर्वको चौरी बुकी नै हो। यो त हो डोल्पा जिल्लाको काइके गाउँपालिकामा रहेको ब्यासी ऋषिमा जाने ठाउँ। र
यो पहाड राम्रो कि पानी राम्रो, यो पहाड राम्रो कि पानी राम्रो, तिमी राम्रो कि जवानी राम्रो। सँगै तपाईहरुलाई स्वागत गर्न चाहन्छु यो भिडियोमा।
ब्यासी ऋषिले तपोभूमि गरेको ठाउँ हो यो। यो देख्न सक्नुहुन्छ कैलाश पर्वत जस्तै देखिएको छ यहाँदेखि हेर्दाखेरि। निकै कलात्मक, सुन्दर र प्रकृतिले दिएको अनुपम उपहार हो यो। सायद यसैलाई नै देखेर ब्यासी ऋषिले यहाँ तपस्या गर्नुभएको थियो। र यो ठाउँमा पुग्नको लागि सबैको स्वेच्छाले काइके गाउँपालिकाको हाम्रो 10 जनाको कर्मचारी टिम, म एकजना, 9 जना कर्मचारी टिम र म एकजना र हाम्रो गाइड हुनुहुन्छ एकजना गरी हाम्रो करिब 11 जनाको टोली गएको थियो।
हामीले चाहिँ अहिले यो यस्तो चट्टानबाट आएको पानीमा भर्खरै नुहाएर
एकदम चिसो यो चट्टानबाट निस्केको पानीले हामी नुहाइसकेपछि त्यहाँ पारी रहेको मन्दिरमा दर्शन गर्ने भनेर सबै तयार भएका थियौँ।
होला। आफ्नो लागि आफै भन्नु, आफ्नो लागि अहिले भन्छु कि यहाँ आएर फुल चढाउने चाहिँ कता हो?
सबैजनाले पालै पालो दर्शन गर्न लाग्यौँ र दाहिनेतर्फबाट यो मन्दिर जुन पूजा गर्ने ठाउँ छ त्यसलाई हामी परिक्रमा गर्दै अगाडि बढ्यौँ। र यसमा ध्वजा, टीका, अबिर, फुल, ढुङ्गाहरू चढाइने रहेछ। यो सुन्दर स्वर्ग जस्तो ठाउँबाट तपाईहरूलाई सुन्दर मनमोहक भिडियो बनाएर देखाउने प्रयास गरेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
नमस्कार अनि स्वागत छ तपाईँहरूलाई भिडियोमा। आज चाहिँ हामी ब्यासी ऋषि तीर्थ यात्राको दोस्रो दिन हैन, र आज यो स्वास्थ्य चौकी बनठाडामा हाम्रो बास भएको थियो हैन। गाउँतिर खासै बास पाइँदैन, पाइन त पाइन्छ, तर अब आफ्नै यहाँ स्वास्थ्यकर्मी सरहरूको क्वार्टर थियो, सर्भिसहरूको, यतै बसियो हैन। र हाम्रो चाहिँ अरू टोली अगाडि बढिसकेको छ भने र 10 जनाको ट्याक्कै जोडी जोडी छ हैन। हामी पनि जोडी नै छौँ हैन बुढी। यहाँको दृश्यहरू तपाईँहरूलाई म देखाउँछु। अब यस्तो हाम्रो झाडी झाडीको बिचमा यात्रा हुनेछ। Hello hello, good morning sir. निकै उत्साहित हुनुहुन्छ, अगाडि अगाडि हिँडिराख्नु भएको छ।
एकदमै धेरै एक्साइटेड छु। अब हिँड्न चाहिँ सकिने हो कि नै, एकदम धेरै एक्साइटेड भइरहेको छौँ।
के छ बालेन सर?
अब हिँड्न चाहिँ सकिन्छ होला सायद, राम्रै यात्रा होला भन्ने आशा छ।
हजुर, तपाईँ त अब यहीँको मान्छे, अब स्थानीय होइन, त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई सजै होला।
त्यसले गर्दा सजिलै होला सायद।
एसिटाजोलामाइड खाँदै हुनुहुन्छ अल्टिच्युड सिकनेसको प्रिभेन्सनको लागि होइन। अब यो खास चाहिँ आदि आज खाने, अब भोलि
अब निन्द्रै छ, निरी हो।
चाहिँ भोलि होइन, राम्रो छ, यत्तिको कमेडी चाहियो नि त होइन सर।
भ्लग नबिगार्नु न सर।
भ्लगमा कमेडी भएन भने फेरि अलि मजा आउँदैन क्या। जस्तो फेरि हामी त्यहाँ माथि के कसैलाई चाहिँ टाउको दुख्ने होइन, अनि उल्टी आउने, चक्कर लाग्ने त्यस्तो लक्षणहरू देखियो भनेपछि भन्नु होला होइन। यदि औषधि ट्याक्क खानुपर्छ अनि फेरि लागिहाल्नुपर्छ, ओह्रालो पनि ओह्रालो लागिहाल्नुपर्छ। यो चाहिँ हाई अल्टिच्युड सिकनेसको लक्षणहरू हो। भ्लग अब हामी झरेपछि टक्क एडिट गरेर म हालिहाल्छु।
लिङ्क पठाउने काम मिसको।
लिङ्क लाइक गर्ने, सेयर गर्ने, हामी यसरी यसरी गएको थियौँ भन्ने आफन्तजनलाई सेयर गर्ने है त।
सेभ गरेर फेरि रिअपलोड गर्न पनि मिल्छ। नमस्कार सबैजनालाई, म बबिता भट्ट कञ्चनपुरबाट।
नमस्कार। अनि आज
म आज ब्यासी ऋषिको दर्शन गर्नको लागि डोल्पा आएको छु।
हात जोडिराख्नु पर्दैन क्या, एकचोटि
जाँदैछु,
भोगेछ
नमस्कार भन्दा पो जोड्ने हो त। अनि
अनि कस्तो लाग्दैछ मिसलाई यात्रा?
अहिलेसम्म ठिकै छ, माथि गएर बताउँछु गर्ने हो।
कतिको उत्साहित हुनुहुन्छ त? अनि
हामी धेरै एक्साइटेड छौँ हिजैबाट होइन।
ल यहाँ हाम्रो गाइड हुनुहुन्छ, हजुरको नाम, शुभ नाम?
सूर्य।
सूर्य।
हजुर
सूर्य जस्तै चम्किलो हुनुहुन्छ। आज हाम्रो यो 10 जनाको टोलीलाई लिएर जाँदै हुनुहुन्छ होइन।
हजुर,
अनि के छ त, हामीले कसरी लानुहुन्छ?
अब बिस्तारै हो, जति हिँड्न सक्यो त्यति।
हामी बिहान 6 बजे हिँडेका थियौँ र उहाँ चाहिँ हुनुहुन्छ हाम्रो पथ प्रदर्शक गाइड।
त्यहीँकै स्थानीय युवा, उहाँले हिजो साँझ भन्नुभएदेखि हामीले सँगै लिएर उहाँलाई अगाडि बढेका थियौँ। निकै रमाइलो मान्छे हुनुहुन्थ्यो, निकै अगाडि अगाडि हिँड्नुहुन्थ्यो।
सपोर्टमा हाम्रो सरहरू हुनुहुन्छ। Hello, good morning.
Good morning sir.
अनि सरहरू कस्तो हुँदैछ अहिले हिँडाइ? अब भनिन्छ नि बिहानीले दिउँसोको सङ्केत गर्छ होइन?
अहिले ठिक छ सर। अब यस्तै यस्तै भयो त राम्रो हो।
हजुर,
पछि चाहिँ मौसमले साथ दियो भने राम्रै हुन्छ होला सर।
मौसमले साथ दिएसम्म हामी हिँड्छौँ।
खासै त्यस्तो अप्ठ्यारो सजिलो हुन्छ।
एकदमै पानी नपरेपछि हामीलाई सजिलो हुन्छ है। अघिसम्म चाहिँ अलिअलि तेर्सो हिँड्दै थियौँ, अब चाहिँ ठाडो उकालो सुरु भयो। सिँढी पनि छैन तर बाटो खुल्ला छ। गफ गर्दै रमाइलो गर्दै अगाडि बढ्दै हुनुहुन्छ। आउनुहोस् है, आउनुहोस्,
आफ्नो एकछिन रेस्ट गरौँ।
रेस्ट गरौँ।
सुरुमै उकालो आउँदाखेरि मिस थाक्नुभयो र बस्नुभयो। हामी पनि साथ दिँदै अगाडि बढ्यौँ।
यो कुहिरोको बादल माथि माथि हिँड्दैछौँ हामी। कुहिरोलाई तल पार्दै हामी माथि माथि कुहिरोको चिल जस्तै हिँड्दैछौँ चिलपारामा। चिलपारा भन्ने ठाउँ आउँछ कि नै अब? चिलपारा, हामी चिलपारा नजिकै छौँ र चिलमा छौँ है हामी। र हामी यो जङ्गलमा पाइने विभिन्न किसिमका जडीबुटी वनस्पतिहरू पनि अवलोकन गर्दै जानेछौँ। हाम्रो
बाटो उकालो छ, हामी बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ। यहाँका दृश्यहरू, बुट्यानहरू, यहाँको बालीनाली हेर्दै अगाडि बढ्दैछौँ। र बिहानीको समय भएको हुनाले अलिअलि कुहिरो लागेको छ। मौसम त्यति घाम लागेको पनि छैन, पानी आएको पनि छैन, ठिक्कको छ।
यो चाहिँ उहाँ हो है, उहाँ गाउँ जस्तो लाग्यो, जाउँ अलिक फरक हुन्छ,
गाउँ हो क्या खासमा, यसको भित्र हुने गाउँ हो।
गाउँ हो तर उहाँ भन्छ यहाँ। ऊ त्यो गाउँलाई छोडेर हामी ऊ त्यो निलो टिन लगाएको स्वास्थ्य बाटो चाहिँ हिँडेको हामी। हामी यात्रा गरेपछिको पहिलो थकान मार्ने ठाउँ आइपुग्यो र एकदम थकित छ हाम्रो गाइड दाजु नै देखिनुहुन्छ, अलिक छिटो हिँड्नुभयो।
उहाँ चाहिँ त्यहाँको स्थानीय मान्छे, अब निकै अगाडि अगाडि हिँड्नुभयो। हामी भने बिस्तारै पछाडि दृश्यहरू हेर्दै अगाडि बढ्यौँ। हुन त गाइड भनेपछि अगाडि लाग्नै पर्यो होइन, त्यसै भएको हुनाले उहाँ अगाडि हिँड्नुभयो। र हामी एकछिन यो पहिलो चोटि हो हामी थकाइ मारेको यहाँ।
तपाईँलाई म अब यहाँ बिरुवाको नाम सोध्छु, यो के हो पाकेको रातो?
राम्रो हो। यो पारेको खरम्टे भनिन्छ यहाँतिर, अब तल के भनिन्छ थाहा छैन।
खरम्टे।
खरम्टे
खरम्टे। यसको हामी त खाइदिउँ रातो, केही त हुन्न नि दाना।
यो खाए केही हुँदैन, मै खाइदिन्छु अहिले।
यो हो नि होइन?
हजुर, यो
ए खान मिल्छ त्यसो भए होइन?
मिल्छ।
एकैछिनमा तेस्रो बाटो, एकैछिनमा उकालो, यस्तै बाटोहरू हिँड्दै हामी अगाडि बढ्यौँ र बाटो पनि बनाएको छ।
केही समय उकालो हिँडिसकेपछि हाम्रो यात्रा ओह्रालोतर्फ लाग्यो। अब
यहाँनिर एउटा खोला आउँदैछ, त्यसैले गर्दा हामी ओह्रालो लाग्यौँ र सरहरू पछाडि डिजे बजाउँदै हिँड्दै हुनुहुन्छ।
कस्तो हो यार, यो त खस्ने जस्तै छ त यार। यहाँ खोलाको छङछङावट सुनिँदैछ, सायद ठुलो छङछङे खोला छ जस्तो छ
बाटो साँघुरो भएकाले सबैजना पालैपालो एक्लै एक्लै हिँड्नुपर्ने अवस्था छ।
है। अब एउटा खोला आइसकेको छ, अब झर्ना भन्नुपर्छ यहाँ। फुङ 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 निकै सुन्दर देखिँदैछ। आहा, कति सेतो पानी। अब सरहरू यहाँ फोटो खिच्दै हुनुहुन्छ, हामी पनि फोटो खिच्नुलाई छिटो छिटो हिँड्दैछौँ।
हिँडेको केही समयमा नै खोला आइपुग्यो। सबैजना रमाइलो मान्दै फोटो खिच्दै हुनुहुन्छ।
ल ल ल मिस, बिस्तारै चिप्लिनु होला है।
एकैछिनमा पानी पर्यो र त्यसपछि मैले चाहिँ आफूले बोकेको रेनकोट लगाएँ। मैले यो पूर्वदेखि नै लगेको थिएँ उता पानी पर्यो भने लगाउनलाई। र मेरो म्याडमजीले छाता ओढ्दैछिन् र अरू सरहरू पनि छाता ओढ्दै हुनुहुन्छ। कोही रेनकोट त कोही छाता। हाम्रो गन्तव्य भने निरन्तर छ। सबैको आफ्नो ओढ्ने छाता हुँदा पनि उहाँले चाहिँ बोक्नु भएको थिएन, त्यसैले यो एकछिन यो धर्मशालामा हामी बस्यौँ।
लोकल गाई रहेछ। ल यहाँ अब लेकमा आइसक्यौँ। श्री ऋषि तीर्थस्थलको यात्रामा जाँदैछौँ र बिचमा पानी पर्छ, घरि फाट्छ होइन। अहिले अलि फाटेको अवस्था छ र सरहरू हिँड्दै हुनुहुन्छ। हाम्रो गाइड चाहिँ फेरि अगाडि पुगिसक्नुभयो। थक लाग्यो? थकै लाग्यो भने भन, म बोक्छु। बोकौँ। यस्तो रमाइलो दृश्यहरू हेर्दै हामी यो ठाडो उकालो चढ्दैछौँ।
सबैभन्दा पहिला हाम्रो गाइड हुनुहुन्थ्यो, उहाँ निकै अगाडि बढिसक्नु भएको थियो। त्यसपछि भने हामी
उकालो हिँड्दैछौँ होइन, कति बेला सँगै कति बेला एक्लै। यो ब्यासी ऋषि तीर्थयाको तपोभूमि हामी चाहिँ त्यहाँ दर्शन गर्न जाँदैछौँ होइन। र आज चाहिँ देख्न सक्नुहुन्छ अलिकति मौसम खासै खुलेको छैन, यो कुहिरो लागेको छ, तर पनि घरि खुल्छ। यस्तो सँगसँगै आठ झरनाहरू हेर्दै होइन लगातार लामा लस्कर तरिकाले हिँड्दैछौँ। बाटोमा यस्तो बुट्यानहरू छ, झाडीहरू, र यसलाई चाहिँ चुक भन्दो रहेछ। यसको डाँठ चाहिँ एकदम चुकिलो, मैले खाएर पनि हेरेँ, एकदम चुकिलो हुँदो रहेछ।
म पनि बेला बेला क्यामेराम्यान अर्कैलाई बनाएर हिँड्दै थिएँ र बिटोमा गीतहरू बज्दै थियो। सर यहाँ नवीन सर निकै रमाउनु भएको छ र म पनि सँगै रमाउँदैछु, किनकि दृश्य नै सुन्दर छ।
फुल फुलेर झकमक्क भएको ठाउँमा आइएको छ, आनन्दले रमाउन पाइएको छ होइन।
एकदम एकदम
अरू के नै छ र जिन्दगीमा होइन, मरिलानु इतिहास भनेको यही त होला नि त सर होइन।
मरिलानु होइन हो, जिन्दगी जतिन्जेल बाँच्नु छ रमाउनु छ।
त्यति नै रमाइलो गर्नु एकदम
हाम्रै देशमा यस्ता स्वर्ग जस्ता ठाउँहरू छन्, रमणीय यस्ता यस्ता जडीबुटीहरू छन्।
ठाउँहरू छन् होइन। रमणीय अब हामीले
सर कस्तो लाग्यो टेस्ट?
एकदम ठिक छ सर,
तिर्खा मेटाउँछ अहिले?
एकदम।
यो उकालो बाटोमा हिँड्दा इनर्जी चाहिने भएकाले हामीले रेडबुल बोकेका थियौँ, जो खाँदै हुनुहुन्छ उहाँहरू। त्यसपछि निकै रमणीय ठाउँ आइपुग्यो। यहाँनिर चाहिँ मन्दिरहरू बनाएका रहेछन् ढुङ्गाको, यो देउराली जस्तै यहाँ फुल चढाइने रहेछ र मैले पनि आफूले बोकेको फुल लगेर त्यहाँ दुवै मन्दिरमा चढाएँ र दर्शन गरेँ। र अरू सरहरू भने पहिले नै चढाइसक्नु भएको थियो। त्यहाँ एकछिन बसेर हामीले खाजा खायौँ अनि अगाडि बढ्यौँ।
यो फुलको बुके तयार भइसक्यो है। यो चाहिँ मैले मात्रै एउटा बनाएको छु, यसबाट सबैले फोटो खिच्ने हो।
मैले सबैको लागि यो एउटै फुलको बुके बनाएको थिएँ, जसलाई प्रयोग गरेर सबैले फोटो खिच्ने भनेर। सबैले यो फुल टिप्दाखेरि सकिने हुनाले
यो बादलभन्दा पनि हामी निकै माथि आइसक्यो जस्तो देखिन्छ, अलिअलि माथि देखिन्छ, तर केही बादलभन्दा माथि आइसकेका छौँ।
पारी पारी देखिने बादल, यो भुइँमा देखिने फुलहरू, लाग्थ्यो यहीँ सुतिरहँ जस्तो यी फुलहरू छन्। त्यसैले अगाडि बढ्न त मन थिएन, तरै पनि अगाडि बढ्दा अझ के आउँछ भन्ने कौतूहलताले अगाडि बढ्ने जगर आउँथ्यो। सबैले आफ्ना आफ्ना ब्याग बोकेका थियौँ, जसमा खानेकुराहरू, चाहिने कुराहरू थिए। र सरले भने उहाँ एउटा सानो स्पिकर बोक्नु भएको छ, जसमा रमाइला रमाइला गीतहरू लगाउँदै नाच्दै अगाडि बढ्दैछौँ।
एकदम ठाडो के अरे घनघस्याको उकालो जस्तै चढ्दैछौँ, एकदम हाइटमा छौँ अहिले, 3000 क्रस भइसक्यो होला सायद। उकालेर आउँदाखेरि मुटु बाहिर निस्किला जस्तो बक बक गरिरहेछ, तर पनि यहाँको सुन्दरता हेर्दाखेरि निकै सुन्दर छ है। यो ढुङ्गाको चुचुरोहरूमा आउँदैछौँ हामी, ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा। हाम्रो महाबु जस्तै तीर्थस्थल छ।
र मेरो हिँडाइ पनि गजबको छ, थकाइ मार्दै हिँड्दै। र यो हिँड्न चाहिँ मैले पहिले नै सिकेको थिएँ।
केही माथि आइसकेका छौँ। कहाँनिर आइपुग्यौँ हाम्रो पथ प्रदर्शकज्यू?
सिङ भन्छ यहाँ यसलाई, नाउरा सिङ भनिन्छ।
नाउरको सिङ। हजुर, खोइ
सिङ पनि यहीँ छ। यहाँ पछाडिबाट देखाउनु, म तिमीलाई देखाइरहेको छु, यहीँ हेर देखिरहेको छ नि, पहिला जमानाको हो, नाउरकै हो।
ए नाउरको है। अहिले नाउर पाइन्छ नि नै?
नाउर पाउनु पाइन्छ, अब केही अब मेहनत गऱ्यो भनेपछि केही अब पाँच।
ए
अहिले
ठिक छ क्या।
पानी आइरहेको।
सबैजना यहाँ अब एकदम ह्यान्डसम ह्यान्डसम भएर पोज दिँदै हुनुहुन्छ होइन। ब्युटिफुल, या ब्युटिफुल पनि हुँदै हुनुहुन्छ।
सिमिलर।
वाह कमल सर कस्तो छ?
एकदम ठिक छ सर, अहिलेसम्म होइन, राम्रो छ, सबै ठिक छ, त्यस्तो छैन अहिलेसम्म, छैन।
एकदम राम्रो छ नि। प्राविधिक गडबडीहरू छैन नि? ल एकदम रमाइलो ठाउँमा आइसकेका छौँ।
यो नाउरको सिङ भएको ठाउँमा आइपुगेपछि यहाँ बस्ने ठाउँ बनाएको रहेछ र सबैजना ब्यागहरू राखेर फोटो खिच्दै हुनुहुन्छ।
ल है हामी यस्तो सुन्दरता हेर्दै निहाल्दै अगाडि बढ्दैछौँ।
यी हरिया डाँडाहरू निकै कलात्मक छन् र यो माथिबाट बगेर आएको जुन पानी छ यसले यसको सुन्दरता अझै बढाएको छ। लाग्छ दुध नै बगेर आएको छ। र यो गोरेटो बाटो जो चाहिँ यो सरकारले बनाइदिएको छ।
हेर्नुहोस् है कति सेतो छ पानी, धेरै बगेर।
यो पानी चाहिँ माथि व्यासी ऋषिले तपस्या गरेको ठाउँबाट आएको पवित्र पानी मानिन्छ, जो यो तल गएर व्यासी घाटको रूपमा पनि परिचित छ।
यो पहाड राम्रो कि पानी राम्रो? यो पहाड राम्रो कि पानी राम्रो? तिमी राम्रो कि जवानी राम्रो? सँगै तपाईहरुलाई स्वागत गर्न चाहन्छु। यो
पर्वत निकै अभूतपूर्व छ, रहस्यमय छ, यहाँ देख्न सक्नुहुन्छ। यो यतिकै रहस्यमय भएको होइन, यहाँ चाहिँ व्यासी ऋषिले तपस्या गरेको ठाउँ, उहाँले यसको कलात्मक र यो पर्वतलाई देखेर सायद तपस्या गर्नुभएको थियो र आज हामी त्यही ठाउँमा पुग्दैछौँ र त्यहाँ गएर यसलाई नजिकैबाट निहाल्नेछौँ। कस्तो हुनेछ हेर्दै जानुस्।
नुहाउने स्थान पनि आइसकेको छ र हेर्नुहोस् त यो चौरी खर्क जस्तै पाटन छ, रमाइलो छ। कस्तो लाग्यो तपाईहरुलाई? लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्।
यो ढोरपाटन रुकुम पूर्वको चौरी बुकी जस्तै देखिने दृश्यहरू छन् यहाँ। मलाई त्यहाँ फेसबुक सामाजिक सञ्जालहरूमा देखेको थिएँ, तर यहाँ प्रत्यक्ष रूपमा देख्दाखेरि निकै खुसी लागेको छ।
खोलाको छेउमा बसेर
चिउरा चाउचाउ
चिउरा चाउचाउ खाँदै हुनुहुन्छ उहाँहरू। मिठो छ?
मिठो छ।
बिहानदेखि खाना खानु भएको छैन, मिठो नभएर नि के गरोस्, खानु पर्यो। ल सरहरूलाई त भोकको परवाह नै छैन, उहाँहरू खिच्नमै व्यस्त हुनुहुन्छ। के भन्नु छ तपाईँको? यस्तो रमाइलो ठाउँमा कस्तो अनुभव भइरहेछ?
काइके गाउँपालिका वडा नम्बर 7 अवस्थित यो तीर्थस्थलमा सबैजनालाई स्वागत छ।
हजुर हजुर हजुर।
सबैजना आउन अनुरोध गरिन्छ।
किन सर?
पानीले नुहायो भने पवित्र हुन्छ भन्ने जनविश्वास।
सब पखालिन्छ।
हिजो पाप गरेर आएछन्, अब पखाल्छन्।
बोकेका सुक्खा खानेकुराहरू हामी खाएर त्यो प्लास्टिकहरूलाई एक ठाउँमा जम्मा गरेर यो रमाइलो दृश्यहरू निहाल्दै अगाडि बढ्यौँ। सबैको हात हातमा मोबाइल छन् र मोबाइलले दृश्यहरू कैद गर्दैछन्।
ल यस्तो सुन्दर हरियाली फाँटको कुराहरू, वाउ कति राम्रो सेतो घोडाहरू छ यहाँ। केही खानेकुरा मागिरहेछन् यिनीहरूले।
सुप छ भने चाउचाउको सुप बजेछ नि त्यो नि।
के भयो त? आहा फुल।
जाऊ। त्यसै गर्दा हामी यो डाँडाको काखमुनि आइसकेका छौँ र केही आशाको किरण बग्दैछ। यो बाटै बाट भएर हामी व्यास ऋषि तपोभूमिको यो मन्दिरनिर र यो चुचुरानिर पुग्दैछौँ र यसले गर्दा हाम्रो केही थकानहरू मेटिएको छ। अब हामी त्यहाँ पुग्नेछौँ, थोरै छ, अब यसलाई 10-15 मिनट लाग्छ, त्यहाँ पुग्छौँ अनि त्यहाँको दृश्यहरू पनि देखाउँछु। अब यो पुरा चट्टानबाट आएको पानीबाट होइन नुहाएर पवित्र हुँदै हुनुहुन्छ यहाँ सरहरू, यस्तो छ। अहिले चाहिँ यो यस्तो चट्टानबाट आएको पानीमा भर्खरै नुहाएर होइन पवित्र भएको छु। अब हामी यो नुहाइ धुवाइ गरिसकेर हामी खाली खुट्टाले उ त्यो माथिको मन्दिर देखाइदिनुहोस् त। त्यो मन्दिर, त्यो डाँडा जुन व्यासी ऋषिले तपोभूमि गरेको ठाउँ के छ अरू विशेषता यहाँ कहाँनिर गर्नुभएको हो उहाँले? हामीले अब के के गर्नुपर्छ त्यहाँ गएर?
त्यहाँ गएर मन्दिरमा ढोग्ने, भेटीसेटी चढाउने अनि मन्दिरको दर्शन गरिसकेपछि त्यहाँ मात्र लाग्ने।
हजुर हजुर हजुर, हस्, हामी त्यही अनुसार गर्नेछौँ, हेर्दै जानुहोला।
ब्यासीदेखि आएका छौँ, आङसङ नुहाएर पवित्र भएर ऊ माथि मन्दिर देखाइरहेको छौँ।
हामी अब माथि मन्दिर दर्शन गर्न गइरहेका छौँ। यो चाहिँ बनाएको गोरेटो बाटो छ। सरहरू माथि पुगिसक्नु भएको छ, हेर्नुहोस् त यो उहाँहरू आइसक्नु भएको छ गन्तव्यस्थलमा। चिरिच्याट्ट परेर खाली खुट्टा, वाह निकै ह्यान्डसम देखिनु भएको छ सर।
व्यास ऋषिमा हामी पुग्यौँ, फाइनल्ली पुग्यौँ होइन।
ढोक्नु पर्यो अब टाढैबाट
Oh my God.
हो
ल
माता सर। ल
सर माटो छ, माटो छ।
ल, उहाँको यो यतिको भक्ति देखेर चाहिँ पक्कै पनि भगवान यो प्रकृति देवले प्रसन्न गरिदिनु। हजुरलाई धेरै धेरै धन्यवाद, हामीलाई गन्तव्यमा ल्याइ पुर्याउनु भयो। यो अलि यो मन्दिरको बारेमा बताइदिनु पर्यो।
मन्दिर यस्तै हो, पहिल्यैदेखि बनाएको।
हजुर
यहाँ मूर्तिहरू ठुल्ठुला देवताहरूको बास बस्ती बस्ने यस्तै छ भनौँ।
हजुर, यहाँ विशेष गरी कुन जात जातिले चाहिँ पूजा गर्नुहुन्छ?
अब जात त तपाईँको अब सबैले गर्नुपर्छ, अब भगवान् भने सबैको हो क्यारे।
सबैले गर्नुपर्छ। विशेष गरी जस्तै शिव भगवान हुन्छ, यहाँ चाहिँ कुन भगवानको पूजा गरिन्छ, आराधना?
शिव भगवान् अनि तपाईँको प्यासीदेखि नै अनि दक्षिण, दक्षिण
हजुर, दक्षिण। कति कति बेला चाहिँ यहाँ पूजा आराधना तीर्थ गरिन्छ?
यो साउनको महिनादेखि लाग्छ यो तीर्थ, त्यहाँदेखि भदौको महिना हुँदैन, भदौको महिना अब हुन लाग्छ।
हजुर, अहिले सुरु भएको छ कि नै? अनि कहिले भदौको महिनासम्मै चल्छ?
हजुर हजुर, यो भदौको महिनासम्मै चल्छ। यो हुन त कार्तिक पनि चल्छ, भदौ पनि चल्छ, साउन।
ए, यहाँ के के चढाइन्छ, के के कसरी पूजा गरिन्छ?
अब यहाँ धुपबत्ती रोटी चढाइन्छ तपाईँको, अनि भेटी चढाइन्छ।
हजुर हजुर,
त्यही गरेर भगवान्को दर्शन गरेर अनि फर्किन्छन्।
अनि त्यो माथि यो मन्दिरमा माथि पर्वतको चुचुरो पनि देखिँदैछ, त्यो पनि त्यहाँ पनि गइन्छ?
त्यहाँ पनि छन् ठुल्ठुलो देवताहरू पनि जाने गरिरहेछन्, तर नसक्ने मान्छेलाई चाहिँ गाह्रो हुन्छ।
त्यहाँ पनि जाने गरेका छन्? हजुर,
तर लोट्यो भने कहीँ बाइचान्स खोलामा जान सक्छ, केमा जान सक्छ।
गाह्रो हुन्छ।
त्यही भएर यहाँ मन्दिर ढोकेर जानु।
यहाँको खास के महत्त्व छ, किन यहाँ मान्छेहरू चाहिँ आउने गर्छन्?
महत्त्व अब तपाईँको पहिलादेखि अब कुनै ठाउँमा अब छ भगवान्हरू हजुर
इतिहास के छ यहाँ पहिला? जस्तै व्यासी ऋषिले पनि यहाँ तपस्या गर्नुभएको है?
तपस्या गर्नुभएको, अब तपाईँको शिव मन्दिर, शिव भगवान् उनको वास यहीँ भएको हुनाले नै यहाँ महत्त्व भन्नुहोस्।
हजुर हजुर हजुर, छ यसको। सबैजना दर्शन गर्न जाँदै हुनुहुन्छ। म पनि फुल लगेर जाँदैछु, सर पनि फुल लगेर जाँदै हुनुहुन्छ।
हामी सबैजनाले जुत्ता खोलेर फुल अक्षता हातमा लिएर हामी दर्शन गर्नको लागि मन्दिरतर्फ लाग्यौँ, जहाँ चाहिँ अग्लो ठाउँमा मन्दिर बनाइएको थियो। ल्याएको ध्वजा त्यहाँ चढाएर हामी दुई बुढाबुढी मन्दिरलाई दाहिनेतर्फबाट परिक्रमा गर्न थाल्यौँ। कसैले देब्रेतर्फबाट पनि परिक्रमा गर्ने चलन रहेछ, तर हामीले चाहिँ दाहिनेतर्फबाटै गऱ्यौँ र परिक्रमा गरिसकेपछि भित्र गएर फुल अक्षता अबिर चढाउने र आफूलाई मनमा लागेको प्रार्थना गर्ने कुरा भयो। त्यसपछि बाहिर आएर हाम्रो एकमात्र बाहुन जातिको बबिता भट्ट मिसले हामी सबैजनालाई टीका लगाइदिनु भयो।
दर्शन गरिसकेपछि घरबाट ल्याएको पुरी खाँदैछौँ। कस्तो छ पुरी अचार?
स्वादिष्ट भोग मिठो कि भोजन मिठो भनिन्छ होइन, तर अहिले चाहिँ दुइटै मिठो।
भोजन पनि मिठो, भोक पनि मिठो।
अब हामी त्यहाँ मन्दिर दर्शन गरेर त्यो पर्वतको पनि दर्शन गरेर अगाडि बढ्दैछौँ। र अब जे होस्, जति सोचेको थियो त्योभन्दा राम्रो मन्दिर पायौँ, राम्रोसँगले दर्शन गर्न पायौँ, त्यो हिसाबले खुसी लाग्यो।
यसरी हाम्रो व्यासी ऋषि तीर्थयात्राको भिडियो यहीँ सकिएको छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यो सबै माझहरू सेयर गरिदिनु होला हाम्रो यस्तो नेपालको सुन्दर ठाउँ। र तपाईहरूलाई यस्तै खेलका भिडियोहरू हेर्न मनपर्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र म अर्को भिडियो ल्याएर तपाईहरू माझ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। धन्यवाद, नमस्कार।